मानी पोखरेलीहरू त जाने बेला के भनौँ अरू त भाग्यमानी पोखरेलीहरू त। जाने बेला के भनौँ अरू त भाग्यमानी पोखरेलीहरू त। जाने बेला के भनौँ अरू त भाग्यमानी पोखरेलीहरू त। जाने बेला के भनौँ अरू त भाग्यमानी पोखरेलीहरू त। जाने बेला के भनौँ अरू त भाग्यमानी पोखरेलीहरू त। जाने बेला के भनौँ अरू त भाग्यमानी पोखरेलीहरू त। जाने बेला के भनौँ अरू त भाग्यमानी पोखरेलीहरू त। जाने बेला के भनौँ अरू त भाग्यमानी पोखरेलीहरू त। जाने बेला के भनौँ अरू त भाग्यमानी पोखरेलीहरू त। जाने बेला के भनौँ अरू त भाग्यमानी पोखरेलीहरू त। जाने बेला के भनौँ अरू त भाग्यमानी पोखरेलीहरू त। जाने बेला के भनौँ अरू त भाग्यमानी पोखरेलीहरू त।
ओहो, कर्ताहरू नाचेर थाक्नुभयो होला। अब हामीले देवताको पनि बिदा गर्नुपर्ने हुन्छ। यी बाबुलाई अलिकति जल सेचन गरिदियो भने केही हुन्थ्यो कि? अलिकति जल पनि सेचन गरिदिनु पर्यो।
लौ त यो बाबुको आज यज्ञमा आएर जिन्दगी सुध्रिन्थ्यो कि यस्ता नवजवान युवाहरू कुलत कुसङ्गतमा लागेर आज हाम्रो देश कतातिर गइरहेको छ केही पत्तो पाएको छैन मैले पनि।
ओहो, शान्तिरन्तरिक्षं शान्तिः शान्तिरापः शान्तिरोषधयः शान्ति वनस्पतयः शान्ति विश्वे देव।
आज भगवानको आशीर्वादले कतै यो नवयुवाको जीवनमा सुधार आउँछ कि भन्ने हाम्रो आशा छ। यज्ञको प्रतापले गर्दा, गुरुदेवहरू सन्त दर्शनले गर्दा, यो यज्ञमा रहनुभएका हरिकीर्तन गरिरहनुभएका यी भक्तजनहरूको सन्देशले पनि भनिरहेको छ, पक्का पनि यो जीवनमा यो नवयुवाको आगमनले पक्कै पनि यो सुध्रेर जानेछ। यज्ञको प्रताप यस्तो रहनेछ कलियुगमा पनि, जब भगवानको नाम हुन्छ जस्तो सुकै विघ्न आए पनि त्यो सजिलै नै टलेर जानेछ। साँच्चै आज यस्तै हुन त सक्छ। के छ बाबु तिम्रो खबर? आज कस्तो मानौ तिमीले भगवान भजनमा त पक्का नाचौ, बडो आनन्द लियौ, भन त तिम्रो अनुभव कस्तो छ? तिमी त साउकान्छाका छोरा हौ, आफ्नो इज्जतलाई सम्झ त बाबु एकचोटि। तिम्रो साउकान्छाको छोरो यत्रो जीवन बुवाले दिनुभयो, तिमीलाई कतै अप्ठ्यारो त लागेन? एकचोटि मानव जीवन दुर्लभ छ भन्ने कुरा सम्झ त बाबु, भन त कस्तो भयो? रुन लाग्यो यो बाबु। भगवानको प्रताप पक्का पनि यज्ञको प्रताप रह्यो कि क्या हो?
बडा राम्रो, बडा राम्रो। अहिलेसम्म गरेका मेरा कर्महरू धेरै राम्रो, धेरै राम्रो। बिहानै उठ्यो टुच्चला, दिउँसो गयो टुच्चला, साँझ गयो टुच्च। सारा जिन्दगी जतिखेर पनि तिरमिरी कोही आफ्ना छैन, बाबुआमा छैनन्।
ए बाबु, यो तिम्रो कुलत सङ्गतले गर्दा हो, यसलाई सम्झ है। तिमी सही सङ्गतमा पर्यौ भने, हरिनामको प्रभाव तिमीमा रह्यो भने तिम्रो जीवन अनमोल हुनेछ, यसलाई सम्झ बाबु।
ओ थाहा छ मलाई, थाहा भयो अहिले म कसको थिएँ। कोटी होममा आएपछि मलाई कस्तो ज्ञान मिल्यो भने मलाई बल्ल थाहा भयो।
ए बाबु, पश्चाताप गरेर हुँदैन, अब समय बितिसक्यो।
धन्य यस पोखरामा कोटी होम
तिमीले त अब भगवानमा साष्टाङ्ग दण्डवत गरेर क्षमा याचना गर्नुपर्छ बाबु।
माया के लगाएको रहेछ राजु।
हेर त हामीसँग भगवानहरू यहीँ आउनु भएको छ।
म डुल्दै डुल्दै कोटी होममा आइपुग्दाखेरि यत्रो महान यज्ञमा नाच्न पाउँदा म भित्र आत्मज्ञान जाग्यो।
आऊ बाबु, पाउ पर तिमी।
म गलत बाटोमा हिँडिरहेको छु।
केही न केही पूर्वजन्मको संस्कार हो बाबु। तिमी सही ठाउँमा आएका छौ। अब तिम्रो कल्याण हुन्छ। तिमी भगवानसँग प्रार्थना गर, भगवानसँग हात जोड। यता हामीले साक्षात
ल ल आऊ बाबु, पाउ पर।
मलाई माफ गर्नु, कसम म आज कोटी होमको कसम खाएर भन्छु, अब आइन्दा यता यो मेरो चुली
भगवानलाई पनि हामीले बोलाएका छौँ।
बल्ल बाबुले थाहा पाए जिन्दगी नखाने चिज खाइएको रहेछ भनेर।
अब भगवानको कीर्तन गर्ने हो, जिन्दगी बदलाउने हो।
हेर त आज बाबुले
कोटी होममा यस्तै यस्तै गरेर आज मैले पूजामा आउने बेला बुढीले 20 रुपियाँ चढाउनु भन्थे, मैले टुच्च पारेर आएँ।
बिचरा बाबु टुच्चमा यिनको ध्यान गएछ। ए बाबु अब त्यसो गर्न हुन्न, तिमीले
मलाई भगवानहरू
माफ गर्नुपर्छ।
मलाई सबैले एकैचोटि पिटेर माफ गर्नुहुन्छ।
भगवानकोमा कहिल्यै पनि दुःख छैन बाबु, सधैँ सुख, सधैँ सुख मात्रै छ, आनन्द सागर हुनुहुन्छ।
सबै भक्तजनहरू
तिमीलाई अब दुःख हुँदैन, तिमी भगवानको शरणमा जाऊ बाबु, तिमीलाई आनन्द हुन्छ। अब
हेर त, धर्मो रक्षति रक्षितः, जसले धर्मको रक्षा गर्छ त्यसलाई जीवनले रक्षा गर्छ। त्यसैले गर्दा सबैजना भक्त सज्जन वृन्दहरू सबैजना धर्मको शरणमा आउनुपर्छ है। यहाँहरूलाई सन्देश पनि यही छ यो हाम्रो लोक सांस्कृतिक भजन समूहको तर्फबाट। यहाँहरू सबै सदा दिन भगवानको शरणमा लाग्नुभयो भने यहाँहरूको दिनचर्या आजभन्दा भोलि राम्रो, दिनभन्दा रात चौगुना भएर जानेछ। यो नै हाम्रो सन्देश हो बाबु।
तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। तीन प्रकारका तापहरू नाश भएर जान्छन्। अब तिमी आत्तिनु पर्दैन। आऊ बाबु, तिलक गर, प्रसाद खाऊ, आऊ यता आऊ।
गुरु गुरु गुरु, अब म फेडाबताल जान्छु, नुहाउँछु, कपडा खोलेर आउँछु, कोटी होममा यो नसकुन्जेल यही बसेर सेवा गर्छु गुरु।
राधे राधे।
तिम्रो पश्चाताप नै तिम्रो स्नान हो।
जय बोलो कृष्ण कन्हैयालाल को, श्री राधा रानी मैया को, बाँके बिहारी लाल भगवान को, द्वादश ज्योतिर्लिङ्गहरूको, आजको आनन्दको, यस पावन भूमिको जय हो,
तिमी अब नुहाउन पनि आत्तिनु पर्दैन जब तिम्रो हृदय शुद्ध हुन्छ। जय हो, जय हो, जय हो, जय हो, जय हो। अब हामीहरूले देवताहरूलाई बिदा पनि गर्नुपर्छ, अनि गुरुहरूलाई तिलक, अनि त्यसपछि सबैलाई तिलक लगाएर प्रसाद वितरण गरेर मात्र बिदा हुनुहोला। सबैले पञ्चामृत प्रसाद लिएर मात्रै जानुहुनेछ। ल, हातमा फुल लिएर देवताहरूको बिदा गर्नु, हातमा फुल लिएर गच्छ। हामीले शालिग्राम भगवानको त बिदा गर्नु पर्दैन, तर हाम्रो आराधनाले प्रसन्न भएर साक्षात आउनुभएको छ, उहाँहरूको बिदा गर्नुपर्ने हुन्छ। हातमा फुल लिएर गच्छ गच्छ सुरश्रेष्ठ स्वस्थान परमेश्वर, यत्र ब्रह्मादयो देव तत्र गच्छ हुतासन, यान्तु देवगणा सर्वे पूजा मादय पार्थिवी, इष्टकाम प्रदानाय पुनरागमनाय च, पुनरागमनाय च। बोल पञ्चाङ्ग देवहरूको उति भगवानमा चढाइदिनु, सबैलाई तिलक लगाउनु, हजुरले पनि तिलक लगाउनु।
जय।
मन्त्रार्थ सफला सन्तु पूर्णा सन्तु मनोरथा, शत्रुणा बुद्धिनाशस्तु मित्राणां उदयस्तवः।
यही हो हाम्रो संस्कृति, सबैले यसलाई जगेर्ना गर्नुपर्छ।
अकाल मृत्युहरणं सर्वव्याधि विनाशनं विष्णुपादकं पीत्वा पुनर्जन्म न विद्यते।
पुनर्जन्म नविद्यते।
ल, हाम्रो भजन मन्त्रीलाई पनि हजुरले तिलक प्रसाद दिएर विदाई गर्नुहोला। हरि ओम।
जय हो। अब भने हामी यहाँबाट बिदा हुन्छौँ। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। हाम्रो कार्यक्रमलाई अत्यन्त नजिकबाट निहाल्नुभयो। यहाँहरू सबैले हामीलाई यो यज्ञले पनि हामीलाई निमन्त्रणा गरेर हामीलाई ठुलो गुण लगाउनु भएको छ। यो गुणको लागि हामीले केही दक्षिणा पनि यज्ञलाई सम्पन्न गर्नेछौँ, समर्पण गर्नेछौँ। यसको लागि पनि हामी सल्लाह गर्दैछौँ। आउनुहोस् सबैजनाले यज्ञको सबैले जति सकिन्छ त्यति दान गरेर हामी पनि यहाँबाट बिदा हौँ। हरिओम तत्सत, हरिओम तत्सत, हरिओम तत्सत।
जय जय। कोटि महायज्ञको।
जय।
टुच्च हानेको अभिनय गर्नुभयो, त्यही भएर सबैको नजर यतैतिर गएछ। टुच्च हानेको अभिनय गर्नुभयो, त्यही भएर सबैको नजर यतैतिर गएछ। हात खुम्चाउन पाइँदैन भक्तजन। ओहो, अभिनय त साँच्चीकै चटके रहेछ, अभिनय त साँच्चीकै चटके रहेछ। त्यही भएर सबैको नजर हजुरतिरै गएछ। सानी सानी नानी नाच्छिन्, ठुलो हुँदा अझै कला जाग्छ। सानी सानी नानी नाच्छिन्, ठुलो हुँदा अझै कला जाग्छ। यति सानी नानी ओठ निचरे दुध आउँछ, त्यो नाच हेरेर ताली नदिए त हजुरलाई पाप लाग्छ। त्यो नाच हेरेर ताली नदिँदा त पाप लाग्छ। यति ताली पाएपछि छोरीको अझै कला जाग्छ। सबै सबैलाई ताली हानेपछि अल्छीपन पनि भाग्छ, नानीलाई सधैँ सधैँ आशीर्वाद लाग्छ। हार्दिक सम्मान छ। यहाँहरू फोटो सेसनको निम्ति गइदिनु होला। आदरणीय श्रद्धालु भक्तजन महानुभावहरू, यो हो कावासोतीदेखि आएको समूह, लोक संस्कृति भजन समूह।
2073मा हुँदा त्यही हजुर हुनुहुन्थ्यो, म थिएँ। भजन प्रतियोगिता चलाएकै थियौँ हामीले, कति राम्रो भएकै थियो। आज त्यही ठाउँबाट प्रगति नगरबाट आइदिनु भयो। जनज्योति महामहोत्सव भनेर लगाइएको थियो त्यो बेला। हामी कटुवाले हामी नै थियौँ। दाइ निर्णायक संयोजक पनि हुनुहुन्थ्यो, माइक पनि समाउनुहुन्थ्यो, हामी पनि त्यहीँ थियौँ। आज उहाँदेखि आउनुभएका तपाईँहरूलाई हार्दिक हार्दिक स्वागत नमन छ हाम्रो पोखरामा। एकचोटि जाओस् ताली, यस्तै रमाइला अभिनयहरूका साथमा हरिकीर्तन सुन्न र हेर्न पाऊँ हरेक पालि। हार्दिक हार्दिक।